Afternoon, good afternoon. आजको बाटो चाहिँ यासी टोलबाट सर्लक्क लाएर यासी टोलबाट आज चाहिँ हामी यासी टोलबाट सर्लक्क ज्ञानेश्वरतिरको गन्तव्यतिर लाग्नुपर्ने भएको छ। हामी यहीँ जाम रहेछ, जाम छ, जाम छ, जामलाई नि विचार पुरेर हिँड्नै पर्यो। जामलाई विचार पुर्याएर पनि हामी हिँड्नै पर्ने हुन्छ। आज चाहिँ ज्ञानेश्वरतिर जानुपर्ने छ सट्ठ लाएर। यतातिर अब चिया खाने मान्छेको लडको हुन्छ। सर ज्ञानेश्वर जानुपर्छ बिस्तारै। धेरै पछि लास्ट लङ टाइम भ्लग गरेको मैले। बिचमा इक्जाम थियो, इक्जामको कुरो के अरे के गर्न, खासै पढ्ने जस्तो कुरो भएन। पढ्ने मान्छे जस्तो कुरो भएन भनेपछि धेरै पढाइको कुरो गर्नु हुँदैन होइन, नत्र फेरि यसले सान देखायो भने जस्तो हुन्छ होइन। सर हामी आफ्नो आफ्नो बाटोतिर जान्छौँ। ग्वार्कोको फ्लाइओभर पनि राम्रोसँग चलेको छ। म चाहिँ एकचोटि पनि फ्लाइओभरमा चढ्न पाइनँ, फेरि त्यता बाटै पर्दैन। आफ्नै तरिकाले हिँड्छन् मान्छेहरू, पछाडि अगाडि मतलब छैन। सर सर रोड पनि आजकल शान्त शान्त भएको बेलामा सट्ट लाएर हामी आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने हुन्छ, जानुपर्छ। धेरै माथि आयो क्या क्यामेरा चाहिँ, यसरी बस्दाखेरि आएको छ कि छैन भने जस्तो हुन्छ कि फेरि माथितिर चाहिँ तलतिर बनाउनु पर्छ। सट्ट लाएर पुरै आउने तरिकाले। माथि त जाम छ क्या हो, जाम छ क्या हो साथीहरू, जाम छ जस्तो छ। कसले कुटी कुटी हान्दैछ र कि माथि जानु त पाउँछ नि, पाउनु त पाउनु पर्ने हो, धेरै होइन। मान्छे यताबाट भरे जुम्पी जुम्पी गर्न थाल्यो भने यस्तो यस्तो हुन थालेको हुनसक्छ। आकाशे पुल पनि यस्तै छ। भ्लग गर्ने बेला चाहिँ चारैतिर आँखा जाँदो रहेछ, नत्र भने त मेरो आँखै जाएन। भ्लग पनि अब कतिको चल्छ, सर हेर्दै जानुपर्छ। ग्लोबल कलेज भनेर देखाएको रहेछ, त्यहाँ पनि एमबिएको लागि कुरो सुरु भइसकेको छ है। त्यस्तै हो भाइ, त्यस्तै हो। स्वाट लाएर हामी पनि सर जानुपर्छ। यो साइडमा जानुपर्छ। कोटेश्वरको कतिको जाम छ होला, यतापट्टि जाम त हुनु नपर्ने, हुन पनि सक्छ है, नरमाइलो जाम हुनसक्छ। कति बज्यो? 3:28 भयो, त्यही अनुसारले जाम हुनसक्छ कोटेश्वरतिर। हामी जानु त पर्ने हो। सर बाटो बाटो हुँदै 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 यसरी सट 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 बाटो।
कोटेश्वरको जाममा अब सट्ट लाएर जाम त धेरै छ क्या, होइन रहेछ। हाम्रो उतापट्टिको महानगर यातायातहरूले यसो बिच बाटोमा रोकी रोकी गरिदिएका रहेछन्। उताबाट आउनुभन्दा अगाडि हामी चाहिँ सर जानुपर्छ हामी पनि। यसरी जाम हुन्छ। अब जाममा एकछिन बन्द गरिदिनु पऱ्यो क्या, कतिको आयो धुलो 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 धुलो, मुखमा पुरै धुलो लाएर कहाँबाट धुलो लागिहालेछ। जाम त गरिनँ मैले है, जाम पनि गरिनँ, राम पनि भनिनँ, जय विश्वकर्मा बाबा भन्दै सारा जानुपर्ने हुन्छ गौशालातिरै। गौशालाबाट हुँदैमा सिधा लगाएर ज्ञानेश्वरतिर जानुपर्छ। ज्ञानेश्वर ज्ञानेश्वर। जामको बाटोमा असारे 15 जस्तो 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 असारे 15 भने जस्तो जस्तो आज कति गते हो, आज चाहिँ अलि कति गते हो, कति गते हो भन्दाखेरि 24 गते हो आज। 24 गतेको दिन छ। सर ज्ञानेश्वरको बाटो छ, जानुपर्ने ज्ञानेश्वरमा ज्ञानी भएर जानुपर्छ। त्यस पछाडि भनेको उता जानलाई रोकेको रहेछन् साइकल यात्रीहरू, हामी चाहिँ मोटरसाइकल यात्रीहरू पऱ्यौँ। सर एयरपोर्टको लोडिङ गर्ने ठाउँ, लोडिङ अनलोडिङ गर्ने ठाउँ होला यो होइन। भिडियो नै माथि माथिको बनेकै जस्तो पो भएको छ अहिले त। बनाउनु त सिधा बनाउन खोजेको हो। जस्तो इमर्जेन्सी लाइट बाल्ने तरिका चाहिँ मलाई चाहिँ थाहा छैन। हो? अरूतिर त हुन्छ कि हुँदैन थाहा छैन है। सर जानुपर्छ। ठिकै छ है त, ठिकै छ। अहिलेसम्म चाहिँ यात्रा ठिकैको छ। अब सिनामङ्गल आइपुग्यो। कतिको जाम हुन्छ भन्ने कुरो हो, कतिको जाम हुन्छ भन्ने कुरो हुन्छ हामीलाई। यतापट्टि अब आइल निगम भइहाल्यो साथीहरू भन, साथीहरू को छन् साथीहरू साथीहरू भन्दै यहाँ छ कान सिभिल एभिएसन अथोरिटी नेपाल यहाँको छ कान। नेपोभिट हुँदै हामी चाहिँ यहाँ आउन सकेका छौँ, एयरपोर्ट आइपुग्यौँ। के गफ गर्ने भन्दाखेरि अब इक्जाम चाहिँ दिएर आएको, एउटा इक्जाम चाहिँ दियो, एउटा होइन आज त अब एउटा बाँकी छ इक्जाम चाहिँ। आज चाहिँ कम्युनिकेसनको इक्जाम थियो। के भएछ भन्दाखेरि 3 घन्टा 4 घन्टाको इक्जाम हुन्छ, 11 बजीदेखि सुरु हुने 3 बजी सकिने होइन। मेरो पालो घडीमा हेरेको छु 2 बजी 2 बज्न लागेछ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब 3 बज्न लाग्यो भन्ने लाग्यो। त्यही भएर सब सकिसक्यो त भरे यसो घडी राम्रोसँग हेर्छु त 2 मात्र बजिरहेछ। अनि त इक्जाममा त किन चाँडो भयो जस्तो भइदिरहेको क्या मलाई त, किन त्यस्तो भइदियो होला जस्तो भइदिरहेको मलाई। मैले त 2 बजे नै भ्याइदिन्छु। त्यस्तो छ इक्जामको हविगत भनेर त्यसरी थाहा हुन्छ। यो चाहिँ हाम्रो एयरपोर्टमा हुने खाने मान्छेहरूले यसो गल्फ खेल्ने भनेर खेल्छन्, कसैको त स्पोर्ट्स पनि होला। मजाले जङ्गलमा है बसेर आनन्दले। यहाँ चिता लेओपार्डहरू आउँछ कि आउँदैन होला है? खै आउँदैन होला, आउनु त आउँछ भन्थे पहिलातिर त। एयरपोर्टमा चिता घुस्यो भनेर सुनेको सुने त छैन है। व्यवस्थापनै राम्रो हुन्छ होला के छ त्यो। जय शङ्कर शिव शङ्कर भोलेनाथ भनेर बादलमा मान्छे, ओहो मान्छे जस्तो देखिने, ओहो मान्छे जस्तो देखिँदो रहेछ बादलमा मान्छे। बागमती कोरिडोर मार्ग हुँदै हामी चक्रपथ पुल बागमती, यसलाई पनि चक्रपथ, सामाखुसीभन्दा अगाडिको लाइन चक्रपथ भन्छ। जय शम्भो कैलाशपति, जय शम्भो जय शम्भो जय शम्भो, हर हर महादेव हर हर महादेव हर हर महादेव, जय शम्भो भोलेनाथ भोले भोले भण्डारी मेरा भोले भण्डारी मेरा भोले भण्डारी, जय शम्भो कैलाशपति महाराज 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 महाराज, जय शम्भो कैलाशपति जय शम्भो कैलाशपति जय शम्भो कैलाशपति कैलाशपति महाराज महाराज महाराज। वाक्क आउनेहरू भने क्या मैले मान्छेलाई नि इरिटेट हुनसक्छ है त, त्योभन्दा धेरै भन्नु हुँदैन। अब सरर हामी चाहिँ जानुपर्छ। अब यसरी गाडी बिचमा रोकिदिएपछि कसरी जाने भन्ने हुन्छ हामीलाई। सर गाडीहरूको अगाडि त पस्नै हुँदैन, त्यहाँबाट सिधा तल जान कसरी दिन्छ कि दिँदैन भन्ने कुरो भयो हामीलाई है। त्यताबाट सिधा तल जान दिन्छ कि दिँदैन खै, जाला त मान्छेहरू यताबाट जानु त भएन, कताबाट जान दिन्छ त है, त्यो त मलाई थाहा भएन त। उता हो, उता गएर सट्ट घुमाएर गइदियो नि भने त्यस्तो लाग्यो भने होइन। हो यता जाने गाडी पो उता लाग्नु त आयो त होइन। हामी सिधा जाने मान्छेलाई सिधा सिधाबाट जानु बाटो, अरू गाडीहरूले के गर्छन् हेरौँ है त। जान दिँदैन क्या, वान वे त होइन, वान वे त होइन होला, जान दिइरहेको छ है, जान दिइरहेको छ भने जाने हो क्या भाइ। यताबाट पनि जानु त दिँदो रहेछ है त भाइ, जानु त दिँदो रहेछ। दियो है दियो है दियो है दियो है, अलिक चाँडो जाउँ न हो ट्याक्सी। यताले एम्बुलेन्सलाई जान दिनु पर्थ्यो, तर बिच बाटोमा छौँ हामी, सो कारणले गर्दाखेरि अलिकति अगाडि आइयो। एरोप्लेन ए एम्बुलेन्सलाई पहिलो प्राथमिकता। यहाँ त के हो त, जामी जामी भाइब्स छ क्या हो, कालो भाइब्स हुँदो रहेछ। जामी जामी भाइब्सबाट हामी जानुपर्छ फेरि सर जानुपर्छ हामी सर सर जाँदा गर्दा यहाँबाट एउटा पुल आउनुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। त्यो पुलबाट हामी सर यो बाटोबाट जाने हो, यो बाटोबाट जाने हो भनेर राख्दै त पुल फेरि जामै हो कि क्या हो, पुल चाहिँ जामै हो जस्तो छ। गाडी बाहिरबाट पनि जाँदो रहेछ बाइकहरू। हामी चाहिँ हेर्दै हेर्दै जानुपर्छ। ठाउँमा सर एउटा पुल गएपछि ज्ञानेश्वरको पुल आउँछ। ज्ञानेश्वरको पुल हो कि कालो पुल जाने बाटो जस्तै एउटा पुल आउँछ, त्यही पुल त्यहाँबाट जानुपर्छ। अनि हामी चाहिँ धेरै पछि भेट भयो, दर्शन नमस्ते भन्दै जानुपर्छ। यो पुल आयो। सर अब हामी चाहिँ कुन बाटोबाट लाग्नुपर्छ भन्दाखेरि सर बाटो खाली छ, बाटो खाली छ। बिस्तारै हामी चाहिँ सर पुगेको ठाउँमा जानुपर्छ। भनेपछि ग्लोबल आइएमए ब्याङ्क कहाँनिर छ भनेर हामीले हेर्नुपर्ने हो। यो चोकको साइडबाट जाने हो कि कुन चोकको साइडबाट जाने हो? नेको इन्सुरेन्स लिमिटेड भन्दा अलि माथितिर होला है। हो, अङ्कल यो ग्लोबल आइएमए ब्याङ्क कताबाट जानुपर्छ? ग्लोबल आइएमए ब्याङ्क यो चोकबाट कि अर्कोबाट? यही चोकबाट? सर यो ग्लोबल आइएमए ब्याङ्क कताबाट जानुपर्छ? अर्को चोकबाट? हस्, thank you. Global IME bank यो चोकबाट हो क्या? ग्लोबल आइएमए ब्याङ्क आउँछ। कता जानुपर्ने हो क्या?
पोखरी नक्सल जाने बुढानीलकण्ठ। होइन के हो? रहेछ। अङ्कल, यो ग्लोबल आइएमई ब्याङ्क कता हो? ग्लोबल आइएमई ब्याङ्क यता होइन, यता होइन। हस् हस्, यहाँबाट चाहिँ नक्साल पुगिन्छ। हस्,